रस्मी पनेरु र योगेस ढांटले भन्ने अहिले जताततै आइरहेछ नि त,
ए।
त्यही हो। अनि रस्मी चाहिँ मेरो वाइफ
ए।
होइन। हाम्रो चाहिँ पहिले यस्तो थियो, हामीहरू त धनगढी बस्थ्यो कि,
अँ।
अनि धनगढी दुइटैजना धनगढी बस्थ्यो। अनि धनगढी बसेपछि त्यहाँबाट हाम्रो चिनजान भएको थियो। म लभ स्टोरी भन्नु भन्दैछन् सबजनाले, सुनाइदियो नि त हल्का यिनीहरूलाई। अनि धनगढी बस्थ्यो, त्यहाँबाट हाम्रो चिनजान भयो दुइटैजनाको। अनि त्यहाँबाट दुईटैजनाको चिनजान भयो। त्यतिखेर लभ परेको थिएन हामीहरूको।
अँ।
अनि म काठमाडौँ आएँ, त्यसपछि काठमाडौँ आइसकेँ, रस्मी चाहिँ धनगढीमै थियो। अनि उता म काठमाडौँ आएपछि अनि एक दिन चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट आयो कि, किनकि मैले त चिनिराखेको थिएँ। अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ रस्मीको।
अँ।
काठमाडौँ आएपछि फ्रेन्ड रिक्वेस्ट आएपछि मैले एक्सेप्ट गरेँ, त्यहाँबाट हाम्रो चाहिँ लभ पऱ्यो कि।
ए।
त्यहाँबाट चाहिँ लभ चिनजान पहिले थियो, तर त्यस्तो लभ पऱ्यो।
अँ।
अनि त्यसपछि अनि अब त्यस्तो भयो नि त, अब उसले चाहिँ अनि अब बिहे गर्ने भन्ने कुरा आयो नि त दुइटैको। हाम्रो त इन्टरकास्ट थियो कि,
ए। हाय हाय।
अनि बिहे गर्ने भन्ने कुरा आयो। अनि बिहे गर्ने भन्ने कुरा आएपछि अनि उताबाट यताबाट मेरो भाइले चाहिँ टिकट काटिदियो कि रस्मीको।
अँ।
अनि रस्मीको टिकट काटिदिएपछि अनि रस्मी एयरपोर्ट आयो, म एयरपोर्ट लिन गयो।
अँ।
अनि त्यसपछि लिन गयो रस्मी, ऊ चाहिँ एससी दिएर आएको थियो कि। अनि एससी दिएर
ए, पहिला धेरै पहिलाको कुरा हो।
4-5 वर्ष भयो कि।
ए। हाय हाय हाय।
त्यहाँबाट एससी दिएर आयो। अनि यहाँ आएर 11-12 यहीँ पढायो मैले काठमाडौँमै पढेँ दुइटै। म पनि पढिरहेको थिएँ त्यतिखेर, म ब्याचलर पढ्थेँ त्यतिखेर। अनि पढ्यो दुइटैले, पढेपछि उसलाई अब अमेरिका पठाइयो नि त। पछि अस्ट्रेलिया र अमेरिकाको तयारी गरिरहेको थिएँ। अनि उता भिसा लाग्यो उसको अमेरिकाको, अनि अमेरिका पठाइयो। अनि अमेरिका पठाएपछि अब पहिला सुरु सुरुमा चाहिँ राम्रै थियो, हाम्रो कुराकानी हुन्थ्यो मजाले, फोन फान हुने, सानो सानो कुरामा। अनि उसले सानो सानो कुरा नि उसले चाहिँ सुनाउने भन्थ्यो, सबै कुरा सेयर गर्थ्यो। जे पनि बुढाबुढी भइसक्यो भने त सबै कुरा सेयर हुन्छ नि त।
अँ।
अब के गयो, अब त्यो सुनाउँथ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै गएर मान्छे अनि डाइभर्ट भयो। त्यसरी त्यहाँबाट बिस्तारै गएर डाइभर्ट भयो।
के हो? के छोडपत्र कि छोडपत्र भइसक्यो अहिले के हो हजुरहरूको?
अहिले डाइभर्ट नै छोडपत्र भएको छैन। छोडपत्रको लागि चाहिँ उसले रस्मी र रस्मीको बुवाले चाहिँ अनि जिल्ला अदालतमा ऊ हालेको छ कि, मुद्दा हालेको छ मलाई फेरि अंशसहित डिभोर्स पाऊँ भनेर मुद्दा हालेको छ अमेरिकाबाट। मान्छे कन्ट्याक्टमा छैन, फेरि मान्छे कन्ट्याक्टमा छैन। अनि उताबाट मुद्दा हालेको छ। अनि ठिकै हो, अब उसले जे गर्यो म माथि एकदमै नराम्रो हो यो चाहिँ होइन। तर मान्छेले यसरी 4 वर्षको माया प्रेम जो बिहे गरेर यत्रो 4 वर्ष सँगै बसेको, यत्रो सँगै साथ सपोर्ट दिएको, उसले चाहिँ एकैछिनमा बिर्स्यो नि त सबै कुरा। अनि चटक्कै बिर्सेर अहिले चाहिँ ममा उसलाई डिभोर्स र अंश चाहियो भनेर मुद्दा हालेका छन् बाउ छोरीले। अनि त्यही अब त्यही त्यसमै छ, केसमा छ अहिले चाहिँ। अब डिभोर्स चाहिँ भएको छैन हामीहरूको।
चाँडै सब कुरा मिलजुल भइजाओस् दाजु यार, त्यही भन्न चाहन्छु। अब आफ्नै उता ठाउँका मान्छेको आफ्नै यताका मान्छेको त चाँडै उयो भइजाओस् यार, चाँडै यताउति मिलजुल भइजाओस्। जे जे कुरा छ, जे जे यताउति भइरहेको छ सब कुरा होस् त यार। त्यही प्रे गर्छु म चाहिँ यार भगवान्सँग, यस्तो नहोस् यार कसैसँग पनि, कसैको पनि यस्तो नहोस्। त्यही हो यार, मच लभ यार योगेस दा, अलवेज।
उसले चाहिँ जे म माथि गर्यो नि त, मैले चाहिँ उसलाई आफ्नो तर्फबाट सबै 100% नै दिएको थिएँ उसलाई। मैले कहिले पनि केही कुराको पनि कमी हुन दिएको थिएन कि उसलाई।
ए।
आफूले जे सक्यो, आफूसँग जे थियो सबै कुरा दिएको थियो। ऊ त हुँदा हुँदै पनि उसले आज जुन उसले ममाथि विश्वासघात गर्यो होइन, जुन ममाथि यस्तो बाटो मोडेर गयो, यसरी डिभोर्स त गर्यो, यस्तो तरिकाले डिभोर्स गर्यो कि उसले चाहिँ मान्छे नै नभेटिने गरी डिभोर्स गर्यो नि त। यो चाहिँ मलाई अत्यन्तै गाह्रो भयो। तर उसले अंश त पाउला होइन, तर माया भन्ने कुरा पाउँदैन कि कहिले पनि।
हाय हाय हाय, बहुत निको कुरा गरे त यार, बहुत निको कुरा गरे।
मान्छेले आफूसँग जे छ त्यसलाई त बेटर बनाउने भयो। अब मान्छेले बिहे गरिसक्यो भने बेटर अप्सन खोज्दै गयो भने कसरी हुन्छ त अनि? त्यो त बिग्रिहाल्छ सबैको।
पिँढी हुन
त्यस्तै हो। उसले मलाई अहिले जुन अवस्थामा उसले जुन पुर्यायो नि मलाई र मेरो घर परिवारलाई, यत्रो पैसा लगानी सबै लगाएर पुरै घर धितो राखेर ऊ सुनहरू मम्मीको कानको घाँटीको सुनहरू जुन ब्याङ्कमा राखेर उसले उसलाई पठाएको थिएँ, जुन अहिले उसले विश्वासघात गर्यो नि, उसलाई पनि कुनै दिन मेरो जस्तै नहोस् कि मेरो जस्तै अवस्थामा पुग्न नपरोस्, त्यही हो।
बहुत दुःख लाग्यो यार तम्रो कुरा सुनेर त।
चाहिँ यो गर्नु नहुने थियो। अब उसले अब यस्तो कुरा यहाँ हुँदा चाहिँ।
अहिले कहाँ बस्नुहुन्छ दाइ? दाइ हजुर?
म अहिले काठमाडौँ।
काठमाडौँले बस्नुहुन्छ कहाँलाई?
थानकोट।
ए म यार के सब तैँले भिडियो सिडियो हालेको छ सब यताउति छ, यसो हेरौँला यार। अहिले एकदम माया छ दा, एकदमै माया छ हाम्रो साइडबाट है। हाम्रो साइडबाट त्यस्तो पनि के पनि छैन। चाँडै सब कुरा ठिक होस् चाँडै। तँलाई त्यो केही नसोच त्यसो, हाँ, त्यो टेन्सन हुने यताउति हुने, डिप्रेसन हुने यताउति, यो डिप्रेस सिप्रेस यताउति केही लेखिरहेका छन् सबजना। ओके, राम्रोसँग बस्नु त, हाँ।
पहिले थियो, अहिले चाहिँ ठिक छु म।
ठिक छ, ठिक छ, अब ठिक भइजाने हो सबजना, सब कुरा राम्रोसँग बस्या।
हजुर।
ल ओके छ दा, निकरी बस्या हाँ दा, म जान्छु अहिले। ल, don't worry यार, don't worry brother यार, माया अलवेज लभ छ योगेश।